नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। अनि विगतको यो अवस्थालाई मध्यनजर गर्दै मैले 2-4 दिन भिडियो बनाउन चाहिँ बन्द गरेको थिएँ। अब म चाहिँ आफ्नो नियमित कामतर्फ फर्किसकेको छु हैन। अब हामीले चाहिँ यो एसियन लाइफ इन्सुरेन्स कम्पनीको सेयर भनेको प्रति किता 472 रुपियाँमा यसको सेयर कारोबार चलिरहेछ हैन। अब 472 रुपियाँ पर्ने सेयरलाई चाहिँ हामीले 100 रुपियाँमा किन्न पाउनेछौँ है। अब यो कम्पनी सेयर कसरी किन्न सक्छौँ, कुन ठाउँबाट किन्न सक्छौँ हैन, कसरी हामीले आवेदन दिने, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई म जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अझ तपाईँले भिडियोलाई लाइक पनि गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गरिदिनु होला, किनकि लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई पनि थप हौसला मिल्नेछ यस्ता किसिमको जानकारीमूलक भिडियो ल्याउनको लागि हैन। अब हामी चाहिँ पहिलो कुरा गरौँ यो एसियन लाइफ इन्सुरेन्स कम्पनीको संस्थापक तथा सर्वसाधारण समूहको हकबर्द सेयर लिलाम बडाबड गरी बिक्री गर्ने बारेको सिलबन्दी बोलपत्र आह्वानको सूचना भन्छ। अक्सन सेयर हो है यो चाहिँ भनेको। यहाँ संस्थापकको पनि छ र सर्वसाधारणको पनि छ है। सर्वसाधारण भने हामी जस्तो जसले पनि यो कम्पनीको सेयर चाहिँ किन्न पाउनेछौँ हामीले है। अब यसको 472 अहिले अन्तिम कारोबार चलिरहेको छ भने हामीले 100 रुपियाँमै किन्न पाउने सेयर भने हामीलाई त्यो अपर्च्युनिटी पनि हो होइन। धेरै आइपिओ चाहिँ कुरिराख्नु पर्दैन यस्ता सेयरहरूमा है। अब सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने सुरु मिति भनेको यसको अक्सन सेयर खुलेको भनेको 5 महिना 22 गते आइतबारको दिन खुलेको भने अब तपाईँको यसको अन्तिम डेट भनेको चाहिँ 5 महिना 29 गते भने आज यो 27 गते, जम्मा 2 दिन मात्रै बाँकी छ होइन। मैले अस्ति नै भिडियो बनाउने वाला थिएँ, अब त्यो भिडियो बनाउनुभन्दा पहिले यो देशमा यस्तो किसिमको घटना घटेर मैले त्यो भिडियो बनाउनु पाइनँ त्यो बेलामा होइन। अब तपाईँ 2 दिन छ, अझै पनि तपाईँलाई मौका छ होइन, अझै पनि टाइम धेरै नै छ। अब एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको एक किता सेयर बराबर 0.42 को अनुपातमा भने 42% हो है। यो चाहिँ 42% हकबर्द सेयर अर्थात् त्यसले चाहिँ राइट सेयर खोलेको थियो त्यो बेलामा होइन। 2082 3 महिना 25 गतेदेखि 2082 4 महिना 20 गतेसम्म यो कम्पनीले चाहिँ आफ्नो राइट सेयर खुल्ला गरेर बिक्री गरेको थियो होइन। अब आवेदन माग गरिएकोमा सेयरहरूका लागि आवेदन नपरेको प्रचलित कानुन तथा धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को दफा 21 समेतको प्रावधानलाई आधार मानी अब नियमावली हो यो चाहिँ होइन। अब त्यो नियमावली अनुसार चाहिँ सर्वसाधारणको लागि हकबर्द सेयर बिक्री भएन भने सर्वसाधारणको लागि चाहिँ अक्सन मार्फत चाहिँ सेयर बिक्री गर्नुपर्ने हुन्छ भन्न खोजेको खासमा। अब उक्त सेयर बोल कबोल अर्थात् अब बडाबड गरी बिक्री गर्ने कम्पनीको निर्णय अनुसार उक्त सेयर खरिद गर्न इच्छुक व्यक्ति भए पनि भयो, कुनै कम्पनी भए पनि भयो, सङ्घ अर्थात् संस्थाहरूले चाहिँ मिति 2082 5 महिना 22 गतेदेखि 5 महिना 29 गतेसम्म देहाय बमोजिमको स्थानहरूमा आइपुग्ने गरी प्रति किता के कति दरमा सेयर लिन कबुल गर्ने हो। त्यहाँ चाहिँ अक्सनमा भनेको बडाबड हो है। मैले जसरी 420 हाल्छु अथवा अरूले 425, जसले धेरै हाल्न सक्यो त्यसले नै पाउने हो है। तपसिलमा उल्लेखित शर्तहरूको अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न आह्वान गरिन्छ भन्छ। यो चाहिँ हामीले चाहिँ गोप्य सिलबन्दी हो है, हामीले चाहिँ कबुल गरेर गोप्य सिलबन्दी प्याक गरेर पठाउनु पर्ने हुन्छ। अब यो संस्थापक समूहको 30,038.57 किता यो संस्थापक समूहको सेयर हो होइन। अब जुनले यो कम्पनीले एसियन लाइफ इन्सुरेन्सले राइट सेयर बिक्री गरेको थियो, राइट सेयर बिक्री गरिसके पछाडि बिक्री नभएको सेयरलाई अक्सनमा ल्याएको यसले होइन, लिलाम सेयर भन्छ यसलाई। अब 3,28,473.91 किता भने 3 लाख किता भने धेरै किता हो है यो। 3 लाख किता कम्पनीले चाहिँ सर्वसाधारणको लागि ल्याएको छ होइन। अब यसको चाहिँ बोलपत्र आवेदन फारम पाइने र बुझाउने स्थान अर्थात् यो चाहिँ बोलपत्र सङ्कलन केन्द्रहरू हो, कुन ठाउँबाट पाइन्छ भन्ने कुरा हो। अब पहिलो कुरो त यसको बिक्री प्रबन्धक भनेको मुक्तिनाथ क्यापिटल लिमिटेड, नारायण चौर, नक्साल, काठमाडौँ भयो यसको है। पहिलो यो फर्म पाउने ठाउँ हो यो होइन, इस्यु म्यानेजर यसको भन्छ यसलाई। अब त्यसपछि अर्को भनेको मुक्तिनाथ विकास ब्याङ्क। अब यसैका शाखाहरू नै अन्य ठाउँका प्रत्येक प्रदेशमा हुन्छन् यस शाखाहरू, जस्तो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड भयो होइन। अनि यसका शाखा कार्यालय भनेको ठिमी, भक्तपुर, कुमारीपाटी, ललितपुर, बिर्तामोड, विराटनगर, वीरगञ्ज, जनकपुर, हेटौडा, नारायणगढ, चिप्लेढुङ्गा, पोखरा, बागलुङ, बुटवल, घोराई, दाङ, नेपालगञ्ज, वीरेन्द्रनगर, धनगढी र महेन्द्रनगरबाट हामीले चाहिँ आवेदन दिन सक्छौँ है। अब आवेदन कसरी दिने भन्ने सम्बन्धी छ यहाँ। बोलपत्र आवेदन फारम माथि उल्लेखित सङ्कलन केन्द्रहरूबाट 100 रुपियाँ तिरेर नगद भुक्तानी गरी प्राप्त गर्न सकिन्छ। एउटा फर्मको 100 रुपियाँ पर्नेछ है। अनि त्यसपछि सेयरको न्यूनतम मूल्य भनेको 100 रुपियाँ, न्यूनतम 100 रुपियाँ राख्नु पर्यो होइन। अब तपाईँले अधिकतम त जति राख्नु भयो, जस्तो यसको 472 रुपियाँ चलिरहेछ होइन, तपाईँको अब 40देखि एकदम राम्रो भनेको 40देखि 60को बिचमा राख्दा राम्रो हुन्छ भन्छन् होइन।
अब यसको आकर्षण बढी छ भनेपछि अब 70 सम्म राख्यो भने भयो होइन। अब जति धेरै राख्यो त्यति पर्ने सम्भावना बढी हुन्छ होइन। अब ठिक्क मिडियम भनेको 40 देखि 60 को बिचमा, यसको यो प्राइसको 40 देखि 60 को बिचमा राख्दाखेरि पर्ने चान्स एकदमै हुन्छ कि यसमा है। अब 70 राख्यो भने झन् पर्ने सम्भावना बढी नै हुन्छ, तर अलिकति प्रोफिट कम होला होइन, जे होस् पर्छ नै। 100 रुपियाँ तोकिएको हुँदा 100 वा 100 भन्दा बढी मूल्य अङ्कित गरी बोल कबुल गर्नुपर्नेछ। एकै व्यक्ति वा कम्पनीले विभिन्न मूल्यमा सेयर खरिदको लागि भिन्न भिन्नै सिलबन्दी खामभित्र आवेदन गर्नुपर्नेछ। कम्पनी व्यवस्थापकले आफ्नो ग्राहकहरूको नामबाट आवेदन गर्दा आफ्नो आधिकारिक पत्र मार्फत तोकिए अनुरूपको सूची बनाई सम्पूर्ण आवेदकहरूको लागि गरिने लगानी रकम लगानी व्यवस्थापकले एउटा चेक मार्फत पेश गर्नुपर्नेछ भनेको छ। अब बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको सेयर संख्या तथा प्रतिकिता दरको अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्नेछ। केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्नेछ। धेरै केरमेट भई कबुल गरेको सेयर संख्या, प्रतिकिता सेयर मूल्य वा जम्मा रकम नबुझिने भएमा त्यस्तो बोलपत्रलाई मान्यता दिइने छैन। अङ्क र अक्षरमा फरक गर्न गएमा अक्षरमा लेखिएकोलाई मान्यता दिइनेछ भने हो यहाँ। अब बोलपत्रदातालाई बोलपत्रमा आफ्नो नाम, ठेगाना, अब डिमेट नम्बर भयो, आफ्नो खाता बैंकको खाताको नाम भयो होइन, अनि खाता नम्बर भयो, टेलिफोन नम्बर, अब यी सबै कुराहरू स्पष्ट रूपमा उल्लेख गरेको हुनुपर्नेछ भन्छ। अब संस्थापकतर्फको न्यूनतम 1000 किता र सर्वसाधारणको चाहिँ न्यूनतम 100 कितासम्म दिनै पर्यो है। पहिला चाहिँ 10 किता मात्र दिन मिलेन होइन, न्यूनतम 100 दिनु पर्यो। अब अधिकतमको यहाँ सीमा तोकिएको छैन है। सेयर सङ्ख्यालाई कुनै हद लाग्ने छैन, जतिसम्म दिए पनि पुरै किताको लागि दिए पनि हुन्छ। अधिकतम भनेको 3 लाखै छ, 3 लाखको दिए पनि भयो, न्यूनतम 100 किता चाहिँ दिनै पर्यो है। तर सेयर खरिद गर्न आवेदन गरेको कुल सेयर जोड्दा बिमा नेपाल बिमा प्राधिकरणले तोकेको प्रति व्यक्ति सीमाको अधीनमा रही संस्थापकतर्फ अधिकतम भनेको 30,000 कितासम्म र सर्वसाधारणमा 3,28,473 किताको लागि आवेदन दिन सकिने छ भन्छ। अब योभन्दा धेरै दिएपछि चाहिँ काम भएन होइन, अधिकतम पनि यतिसम्म दिन मिल्यो, न्यूनतम 100सम्म दिन मिल्यो है। अब 5 लाखसम्मको आवेदन दिनेले स्वैच्छिक रूपमा चाहिँ 5 लाखभन्दा बढी रकमको आवेदन दिनेले अनिवार्य रूपमा आफ्नो प्यान नम्बर आवेदन फारममा त उल्लेख गर्नुपर्नेछ। अब बोलपत्रवालाले चाहिँ आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्यको सम्पूर्ण रकम भनेको मुक्तिनाथ क्यापिटलको नाममा मुक्तिनाथ विकास बैंक लिमिटेड कमलादी काठमाडौँ रहेको खाता नम्बर भनेको यो हो होइन। यो खातामा तपाईँले चाहिँ नगद जम्मा गरी सोको सकल भौचर संलग्न गर्नुपर्नेछ होइन। तपाईँले चाहिँ यो पैसा तिरेको भौचर पनि त्यो तपाईँले चाहिँ जुन गोप्य सिलबन्दी फर्म भर्नुहुन्छ त्यसैमा तपाईँले चाहिँ एट्याच गरेर पठाउनु पर्ने हुन्छ है। अब चेक मार्फत आवेदन गर्न मुक्तिनाथ क्यापिटल लिमिटेड एसिया राइटको नाममा जारी गरिएको नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्थाको गुड फर पेमेन्ट गरिएको चेक संलग्न हुनुपर्नेछ। यो चाहिँ बैङ्कले बनाइदिन्छ है, त्यहाँ चार्ज लाग्छ, त्यो चार्ज आफै तिर्नुपर्ने हुन्छ होइन, तर यो चाहिँ बैङ्कले बनाइन्छ, तर यो चाहिँ बनाउनु नबिर्सिनु होला है, यो बनाएन भने हुँदैन। सो नभएको चेकलाई चाहिँ मान्यता दिइने छैन भनेको छ। साथै गुड फर पेमेन्ट गर्दा लाग्ने शुल्क भनेको अर्थात् चेक क्लियरेन्समा लाग्ने शुल्क भनेको स्वयं आफैले चाहिँ बेहोर्नु पर्नेछ भनेर। त्यसै गरेर अनलाइनबाट तिर्नुपर्ने जस्तो कनेक्ट आइपिएसको माध्यमबाट रकम जम्मा गर्न चाहने व्यक्ति वा संस्थाले कनेक्ट आइपिएसको आदेशको कपी वा खातामा चाहिँ रकम जम्मा भएको कपी संलग्न राखी आवेदन दिन सक्नेछ। यसरी जम्मा भएको रकम बोलपत्र पेश गर्ने अन्तिम दिनसम्ममा तोकिएको खातामा जम्मा भइसकेको हुनुपर्नेछ भनेर। त्यसै गरेर बोलपत्रमा सङ्गठित संस्था जस्तो फर्महरू भयो, अनि कम्पनीमा भएका कम्पनी दर्ता प्रमाणपत्र, आयकर दर्ता प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र तथा सेयर खरिद गर्ने सम्बन्धमा सञ्चालक समितिको निर्णय तथा अख्तियारी नामाको प्रमाणित प्रतिलिपि भनेको संलग्न हुनुपर्नेछ। अब बोलपत्र आवेदन पेश गर्दा सिलबन्दी खाम बाहिर संस्थापक सेयर खरिदको लागि Asian Life Insurance Company Limited संस्थापक समूह, अर्थात् तपाईँले चाहिँ सर्वसाधारणले खरिद गर्दै हुनुहुन्छ भने Asian Life Insurance Company Limited सर्वसाधारण समूह भनेर बाहिर त जस्तो हामी खाममा लेख्छौँ त्यस्तो गरेर तपाईँले यो लेख्नु पर्यो है। छुट्टा छुट्टै उल्लेख गरी छुट्टा छुट्टै सिलबन्दी खाममा चाहिँ पेश गर्नुपर्ने छ। एउटै व्यक्तिले संस्थापक पनि लिन चाह्यो अर्थात् सर्वसाधारण लिन चाहेको भने अलग अलग बनाउनु पर्ने हुन्छ, अलग अलग खाम चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ त्यो लेखिदिनु पर्यो। जस्तो तपाईँ प्रमोटर किन्दै हुनुहुन्छ भने यो संस्थापक समूह भनेर लेख्नु पर्यो, सर्वसाधारण किन्दै हुनुहुन्छ भने सर्वसाधारण समूह भनेर लेख्नु पर्यो है। अब बोलपत्र आवेदनहरूमध्ये बाँडफाँड नपरेको सेयर बापत जम्मा भएको रकम धितोपत्र निष्कासन र बाँडफाँड निर्देशिका 2074 मा तोकिएको समयावधिमा कनेक्ट आइपिएस मार्फत आवेदकहरूको बैंक खातामा सोझै फिर्ता भुक्तानी गर्ने व्यवस्था गरिनेछ। साथै यस्तो फिर्ता गरिने रकममा कुनै ब्याज प्रदान गरिने छैन। कनेक्ट आइपिएसमा लाग्ने शुल्क आवेदन आफैले बेहोर्नु पर्नेछ भन्छ है। जस्तो यो पठाउँदाखेरि जो कनेक्ट आइपिएफ शुल्क लाग्ने यो पनि हामीले आफै बेहोर्नुपर्ने हो, फिर्ता गर्दाखेरि कुरा हो यो। अब जस्तो उसले चाहिँ यहाँबाट फिर्ता गर्ने बेलामा त हाम्रै पैसाबाट घटाएर उसले चाहिँ पठाइदिँदो रहेछ है, त्यो पनि भयो। अनि तपाईँले चाहिँ जुन यो माथि खाता उल्लेख गर्नुभएको छ त्यही खातामा पठाइदिने भनेको छ है कनेक्ट आइपिएफ मार्फत चाहिँ। यस सूचना बमोजिम निष्कासन गरिएको सेयरको लागि लिलाम बडाबड गर्दा सबै सेयर खरिदका लागि दरखास्त नपरे पनि आवेदन परेको सेयर सम्बन्धित आवेदनलाई बाँडफाँड गरी बाँकी रहेको सेयर पुनः लिलाम बडाबड गरी बिक्री गरिनेछ। अब यदि यो सेयर खोल्दा पनि कसैको आवेदन परेन, अब अझ सेयर बचिहाल्यो भनेपछि फेरि अझ चाहिँ लिलामी सेयर खोल्नेछौँ भनेको। यति नै थियो है आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।